बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो।
त्यस्तै आजकै संसदमा एमाले सांसद योगेश भट्टराई पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिएका छन्। उनले प्रचण्डले सरकार अप्राकृतिक रहेको र बिचौलिया हाबी भएको भनेर लगाएको आरोपप्रति आपत्ति जनाए। भट्टराईले प्रचण्डलाई चेतावनी दिँदै भनेका छन्, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। संविधानको धारा 76(2) अनुसार बनेको प्रचण्डको सरकार प्राकृतिक हुने र ओलीको अप्राकृतिक हुने कुन संविधानको व्याख्या गरेको भन्ने आफूलाई अचम्म लागेको पनि बताएका छन्। उनले सरकारबाट बाहिरिनु परेकोमा प्रचण्डको असन्तुष्टि र छटपटीप्रति सहानुभूति रहेको पनि बताएका छन्।
पहिलो कुरा, यो विगतका कतिपय बेलामा नीति कार्यक्रम र बजेटको प्राथमिकता र सिद्धान्तमाथिको छलफलको सेड्युल मिलेको थिएन। बजेटको सिद्धान्त र प्राथमिकतामाथि पहिले छलफल गर्ने अनि नीति कार्यक्रम प्रस्तुत गर्ने, यो चाहिँ खुट्टाले टेक्नुपर्ने टाउकाले टेकेको अवस्था थियो। यसपटक सरकारले यसलाई सुल्ट्याएको छ, टाउकाले टेकेकोलाई खुट्टाले टेकाइदिएको छ। नीति कार्यक्रम पहिले आएको छ, यसमा हामी छलफल गर्छौँ, संसदका सुझावहरू सरकारले सुन्छ, त्यसअनुसार बजेटमा सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन हुन्छन्। यो नै मेरो विचारमा सुल्टो बाटो हो भनेर म भन्न चाहन्छु। त्यस्तै विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो? मलाई बडा अचम्म लागेको छ। होला सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र?
त्यस्तै अर्को प्रसङ्ग पनि सदनकै रहेको छ। सदनमा आज राप्रपा सांसद ज्ञानेन्द्र शाहीले राजा विरुद्ध खनिनेहरूलाई जवाफ दिएका छन्। उनले बाघ बाघै भएको र रङ मिल्यो भन्दैमा बिरालो बाघ नहुने जवाफ दिएका छन्। उनले यो जवाफ विशेष गरी कंग्रेस उपसभापति धनराज गुरुङलाई फर्काएका हुन्। उनले आजको व्यवस्था विदेशीहरूको then भएको र राजालाई विदेशी शक्तिसँग मिलेर फालिएको सर्वविदितै भएको पनि टिप्पणी गरेका छन्। राजा त्यसको इतिहास भएको उनले बताएका छन् र राष्ट्रवादी राष्ट्रवादी नै हुने पनि टिप्पणी गरेका छन्।
र अर्को कुरा रह्यो, अब यो यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन। हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो, बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त, चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेका छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ, बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा, जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 22 23 24 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ।